पछिल्लो समय सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको सरुवा गरेपछि सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। गत बुधबार गृहमन्त्री स्तरीय निर्णयबाट नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी केसीलाई सरुवा गरेर प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जमा पठाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो अनुसन्धानमा सक्रिय रहेका डीआईजी केसीको सरुवाप्रति गम्भीर आशंका व्यक्त गर्दै प्रतिपक्षी दलका सांसदहरूले आक्रोश व्यक्त गरेका हुन्। आइतबार यानि कि हिजो प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा प्रतिपक्षी रासपा सांसदहरूले सरकारप्रति आक्रोश व्यक्त गर्दै गृहमन्त्रीको जवाब समेत माग गरेका छन्। नक्कली भुटानी शरणार्थीको फाइल खोल्दा सत्ता समीकरण परिवर्तन भएको दावी गर्दै आएका प्रतिपक्षी दलका सांसदले अहिले डीआईजी केसीको सरुवालाई अभियुक्त जोगाउन खोजिएको समेत आरोप लगाएका छन्। रासपा सांसद हरि ढकालले अब्बल राष्ट्र सेवक कर्मचारी डीआईजी केसीलाई किन, केका लागि, के उद्देश्यका लिएर सरुवा गरियो भने समेत प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै रासपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिएको 2 दिनभित्रै केसीको सरुवा किन गरियो भनेर प्रश्न समेत गरेका छन्। यसका साथै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विगतमा इन्सपेक्टर सरुवाको विषयमा बोलेको स्मरण गर्दै सांसद ढकालले भने, कांग्रेसमा महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो। इन्सपेक्टर सरुवाको विषयमा गलत भाष्य साबित गर्नका लागि म आग्रह गर्न चाहन्छु कांग्रेसका एक महामन्त्रीज्यूलाई डीआईजी मनोज केसीको सरुवाको विषयमा तपाई बोल्न सक्नुहुन्छ कि हुँदैन यो सदनमा भन्दै उनले प्रश्न गरेका छन्। सरकारले अनुसन्धानको घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गर्ने पर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरेको पनि उनको भनाइरहेको छ। यस्तै सांसद गणेश पराजुले पनि डीआईजी केसीको सरुवा दण्ड कि पुरस्कृत भन्दै सरकारको जवाफ मागेका छन्। सांसदको आकस्मिक समयमै पनि उनले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीलाई मन्त्री बनाएको भन्दै अहिले अनुसन्धानमा खटिएका प्रहरी अधिकृतको सरुवा गरेको प्रति गृहमन्त्रीको जवाफ दिनुपर्ने बताएका छन्। पूर्ववर्ती सरकारले भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूलाई पक्राउ गरी कारवाही गरेर टुङ्गोमा पुर्याउन खोज्दा सत्ता समीकरण परिवर्तन भएको भन्दै उनले पक्राउ गर्ने, अनुसन्धान गर्ने प्रहरी अधिकृतको सरुवा भएको बताएका छन्। दर्शकवृन्द, यता नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन सरकारमा गृहमन्त्री रमेश लेखक आएको 2 साता नहुँदै प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज कुमार केसीको विशेष ब्युरोबाट सरुवा भएको छ। असार 30 गते एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको बनेको सरकारमा कांग्रेस नेता लेखक गृहमन्त्री नियुक्त भएका थिए। गृहमन्त्री बनेको 2 साता नबित्दै उनले नेपाल प्रहरीमा महत्वपूर्ण मानिने विशेष ब्युरोबाट डीआईजी केसीलाई हटाएका हुन्। केसीलाई प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ। प्रतिष्ठानमा रहेका डीआईजी राजन अधिकारीलाई विशेष ब्युरोको जिम्मेवारी दिएको छ। केसी विशेष ब्युरोमा गएको 2 महिना पनि भएको थिएन, जबकि नेपाल प्रहरीमा सामान्यतः कुनै पनि विभागमा 1 वर्ष काम गर्न दिने परम्परा रहेको छ। कांग्रेसले डीआईजी केसीलाई अनुसन्धान गर्ने महत्वपूर्ण जिम्मेवारीबाट निकालेको यो पहिलो पटक होइन। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका पालामा पनि कांग्रेसको जोडबलमा उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुखबाट हटाइएको थियो। आखिर एकजना प्रहरी अधिकृतसँग किन डराएको छ कांग्रेस भन्ने यति बेला प्रश्न उब्जिएको छ। एकजना काबिल प्रहरी अधिकृतसँग किन बारम्बार र निसङ्कोच पूर्वाग्रह राखिरहेको छ देशकै सबैभन्दा ठूलो र सबैभन्दा पुरानो दल? डीआईजी मनोज कुमार केसीसँग कांग्रेस किन चिढियो र उनीसँग किन सशङ्कित छ भन्ने बुझ्न पनि उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा प्रमुख हुँदाको घटना हेर्नुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2079 ज्येष्ठ 18 गते 81 जनाले आफूहरूलाई भुटानी शरणार्थी भनेर अमेरिका लैजाने आश्वासन दिएको र करोडौंको रकम ठगी गरेको भन्दै अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका थिए। त्यतिबेला कार्यालयमा प्रमुख थिए हालका प्रहरी महानिरीक्षक त्यतिबेला एसएसपी बसन्त बहादुर कुँवर रहेका थिए। गृहमन्त्री थिए कांग्रेस नेता बालकृष्ण खाँड। सो जाहेरीमा अनुसन्धान गर्ने क्रममा अपराध अनुसन्धान कार्यालयले 2079 ज्येष्ठ 28 गते नक्कली भुटानी शरणार्थी प्रकरणका नायक मानिएका केशव दुलाल र टङ्क गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। उनीहरूलाई पक्राउ पनि गर्यो। उनीहरू पक्राउ परेको खबर गृह मन्त्रालयसम्म पुग्यो। गृहमन्त्री खाँडको हस्तक्षेपमा दुवैजना पक्राउ परेको केही घण्टामै छुटेका थिए। कार्यालयले उनीहरू पक्राउ परेको रेकर्ड समेत राखेन। 2079 असार 17 गते एसएसपीहरूको डीआईजीमा भयो। एसएसपीबाट एसएसपी बढुवा हुँदा कुँवर 13औं नम्बरमा रहेका थिए। एसएसपीबाट डीआईजीमा बढुवा हुँदा छलाङ मारेर पहिलो नम्बरमा उनको सिफारिस भएको थियो। बढुवापछि कुँवरको अर्कै कार्यकालमा सरुवा भएको हो। असार 22 गते उपत्यका अपराध अनुसन्धान कार्यालयका उपप्रमुखका रूपमा जनक भट्टराई आएका थिए। भट्टराईले आफ्नो कार्यकालभरि शरणार्थी प्रकरणको उजुरीमाथि यसको अनुसन्धान अघि बढाएनन्। पुस 28 गते मनोज कुमार केसीको यो कार्यालयको प्रमुख भए। त्यो बेला जिल्ला प्रहरी परिसर काठमाडौँमा एसएसपी दानबहादुर कार्की प्रमुख भएका थिए। केसी उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएपछि भुटानी शरणार्थी प्रकरणमा जाहेरी दिएका मानिसहरू फेरि गुहार माग्दै उनको कार्यालयमा गएका थिए। अनुसन्धान क्रममा केसीले थाहा पाए यो राजनीतिक नेक्सन भएको हुँदा मुद्दा हो र राजनीतिक कारणले नै यसको अनुसन्धान अघि नबढेको हो। सो समयमा धीराज प्रताप सिंह आइजिपी भएका थिए। तत्कालीन समयमा डीआईजी कुँवर भने मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरमा प्रमुख भएका थिए। सिंहको अवकाशपछि कुँवर नै आइजिपी बन्ने लगभग प्रष्ट भएको थियो। आइजिपी धीराज प्रताप सिंहले 2079 चैत्र 10 गते अवकाश पाएका थिए। यता कुँवरले चैत्र 12 गते मात्रै पदभार सम्हाल्दै आएका थिए। त्यही मौका छोपेर मनोज केसीले चैत्र 12 गते बिहानै नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई पक्राउ गरे। त्यसै दिन पहिलो बयान लिएर गृह मन्त्रालयका उच्च अधिकारीहरूमाथि पनि यस प्रकरणमा अनुसन्धान हुनुपर्ने आफ्नो राय लेखेर उनले जिल्ला प्रहरी परिसर काठमाडौँलाई केस हस्तान्तरण गरेका थिए। केसीले यही आइजी बन्दै गरेका कुँवरले छाडेका व्यक्तिहरूलाई उनले आइजीको फुली लगाउनुभन्दा केही घण्टा अघि मात्रै मौका छोपेर समातेका थिए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका थिए, जसको नेक्सन्स पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री तहसम्म पुग्दै थियो। अनुसन्धान क्रममा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका छोरा बादलका सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ परेका थिए। उनीहरूमाथि अनुसन्धान हुँदै जाँदा पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मको संलग्नता देखियो। त्यतिबेला एआईजी श्याम ग्यावाली काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख रहेका थिए। उपत्यका प्रहरी प्रमुख भएका हिसाबले उनले यो अनुसन्धानको संयोजन गरिरहेका थिए। ग्यावालीले नै खाँडलाई पक्राउ गर्ने निर्णय गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको ग्रीन सिग्नल पाएको उनले आइजिपी कुँवरलाई समेत थाहा नदिई 2080 वैशाख 27 गते बिहानै खाँडलाई पक्रिन प्रहरी परिचालन गरेका थिए। खाँडलाई पक्रिन गएको प्रहरी टोलीको नेतृत्व एसएसपी केसीलाई सुम्पिए। केसीको कमान्डमा काठमाडौँ जिल्ला परिसर र अपराध कार्यालयको टोलीले खाँड निवास मौजू हबालबाट उनलाई पक्राउ गरेका थिए। प्रहरी आएको थाहा पाएपछि उनी घरको कोठाभित्र प्रवेश गरी चुक्क लगाएका थिए। केसीले नै ढोका खोलेर खाँडलाई गिरफ्तार गरेका थिए भने अदालतबाट पक्राउ पुर्जीको अनुमति लिँदा खाँड भाग्न सक्ने वा राजनैतिक दबाव प्रयोग गरेर गिरफ्तारी छल्न सक्ने भएकाले उनलाई प्रहरीले नै जारी गर्न सक्ने जरुरी पुर्जी थमाएर पक्राउ गरेको थियो। त्यसपछि मात्रै उनलाई अदालतमा उपस्थित गराएर हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति लिएको थियो। खाँडलाई पक्राउ गर्दा काङ्ग्रेस आफै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी थियो। आफूलाई थाहै नदै खाँडलाई पक्राउ गरेपछि काङ्ग्रेस झस्किएको थियो। एआईजी ग्यावाली र एसएसपी केसीसँग काङ्ग्रेस झस्किएको र रिसाएको त्यही बेलादेखि हो। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको मुद्दा कसरी वकिल कार्यालय काठमाडौँले 2080 ज्येष्ठ 10 गते दर्ता गर्यो। यस मुद्दामा पूर्व गृहमन्त्री खाँडसहित 30 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतले खाँड र टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको भए पनि यस घटनामा पूरक अनुसन्धान गर्ने बाटो खुला नै थियो। अदालतमा पहिलो चरणको मुद्दा दर्ता भएर र अदालतले पूर्वपक्ष सकेर केही मुद्दा किनारा लाग्ने प्रक्रियामा रहेका बेला मनोज केसीले 18 जना नयाँ पीडितको जाहेरी स्वीकार गरेका थिए। यो जाहेरीपछि काङ्ग्रेस केसीसँग झनै सशङ्कित बनेको हो। 18 जनाले 3वटा किटानी जाहेरी दिएका थिए। उनीहरूको 1 करोड 85 लाख रुपियाँ ठगी भएको जाहेरीमा उल्लेख रहेको थियो। पूरक अनुसन्धानका कारण दुल्लाल भण्डारी र रामशरण केसीमाथि फेरि अनुसन्धान सुरु हुने क्रममा थियो। अनुसन्धान अघि बढ्दै जाँदा काङ्ग्रेसका अरू नेताहरू पनि तानिने डरका कारण काङ्ग्रेसले केसी र एआईजी ग्यावालीलाई उनीहरूको कार्यालयबाट अन्यत्र सार्न दौडधुप गरेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजू राणा देउवाले तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई पटक पटक भेटेर उनीहरूको सरुवाका लागि दबाव दिएका थिए। साथै दबावकै बीच भदौ 2 गते।
एआईजीहरूको सरुवा निस्कियो। मन्त्री परिषद बैठकले निर्णय गरी ज्ञावालीको प्रहरी प्रधान कार्यालय कार्य विभागमा सरुवा गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख रहेका दानबहादुर कार्की र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट मनोज कुमार केसीलाई भदौ 4 गते जिम्मेवारीबाट हटाइयो। कार्कीलाई प्रहरी महानिरीक्षकको सचिवालय र केसीलाई नेपाल प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयको जिम्मेवारी तोकेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्ने प्रमुख पात्रहरूलाई पन्छाएर काङ्ग्रेसले केही राहतको सास फेरेको थियो। तर सत्ता गठबन्धनको फेरबदलसँगै रवि लामिछाने गत फागुन 23 गते उपप्रधान एवं गृहमन्त्री बने। उनी गृहमन्त्री बनेको केही समयपछि नै सुन तस्करी सम्बन्धी गठित जाँचबुझ आयोगले उनलाई प्रतिवेदन बुझाएको थियो। त्यो बेला एआइजी किरण बज्राचार्य सीआईबीको नेतृत्व गर्दै थिइन्। सो प्रतिवेदनले एआइजी बज्राचार्यको कमजोरी ओइलाएपछि उनको सरुवा भयो। गृहमन्त्री लामिछानेले मन्त्री परिषदबाट निर्णय गराएर सीआईबीमा श्याम ग्यावालीलाई सरुवा गराएका थिए।